ओम श्री परमात्मने नमः। जय श्री राम। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। आज पनि मैले भानुभक्तीय रामायणको अयोध्याकाण्ड लिएर आएको छु। आज दोस्रो दिन। हिजो हजुरहरूको लागि बालकाण्ड श्रवण गराएको थिएँ, आज अयोध्याकाण्ड लिएर आएको छु। क्रमशः म सबै काण्डहरू सुनाउनेछु। अवश्य पनि हजुरहरूले सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। अद्भुत ज्ञान सबैमाझ पुगोस् भन्ने हेतुले बनाएको छु भिडियो। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरली प्रभु कनक तहाँ हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै, यो भाग्योदय हो बुझे पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा हवस्, त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि ब्रह्माको बिनती लिई हजुरमा आइरहेछु भनी। भूको भार म दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा भन्या यति वचन गरिकन हजुर पाल्नु भएथ्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ, यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो, ख्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिण गरी आकाश गतिले गया। सन्तोषले जन दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाकी गुरु थै यस्तो हुकुम भो पनि भोलि राज्य म दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँग रह्या जो जो कहन्छन् गुरु सो सो चिज झटपट तयार गर अवर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरुका रह्या। चाहिन्छन् जति चिज ती खोज्न गुरुले खोलेर सब चिज कह्या। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिल्यै श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाकै म हुँ, गुह्यै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्ने छैन म गुह्य चुप्प रहुला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुरकन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा सुकला हवस् हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थिए पनि राम्रे लक्ष्मण थिए भने म तिमीलाई काम गर्न दिउँला भनी।
छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको, देवताका मनमा भने ठहरियो काम विघ्न गर्नु निको। बाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी, दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्, कैकेयीकन खुब भुलाउन भनी फेर कैकेयीमा पसिन्। बाणीका वशमा परेकी छँदी ती जहाँ थिइन् कैकेयी, काम बिल्ला भनी चटपटाई तही झट्ट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी, दुई वर छन् तिमी मागिलेऊ भनी ठुलो सूचन गरियो पनि। बाणीले ती भुल्याएकी छँदिलौ भन्दी भइन् कैकेयी, रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। दुई वरले जब काम सिद्ध गरौँला दिउँला सय गाउँ भनिन्, बिदा दिई घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्, आभूषण कन फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन विश्वमती पनि कुमतिका सँगले त बिग्री गयो, भन्छन् जो दुनियाँ उलक्षण यहाँ ठिकै केहीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थिए जसै, देख्यानन् र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्यौ कारण छ कुन कति हो, बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् ज्ञान हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया, कैकेयीकन ज्ञान यो रित गर्यौ बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला पनि शपथ, जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्षसरी गिर्या पृथ्वीमा यसमा बहु बहुत जित गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरी, दुई वरले यही देऊ दिँदौ न त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्नेछु विष खाई म त भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो राजा ती मूर्छा भया, सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार हुन गयो सोध्या पर्यो क्या भनी, विस्तार पाई सुमन्त्र राम लिन गया आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुन गो कारण तिमी छौ भनी, वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माई माई कैकेयी, राजा खुसी रहुन् म जान्छु वनमा के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलुन् भनी, बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुट्टादेखि बचाऊ पाप तिमी कनै लाग्दैन कस्तो गरी।
राजा यति भनेर फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो आशय तहाँ रामचन्द्र माइथि गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखी कति नछुटाई ताना प्रभुमा दिइन्। सुमित्राले भन्दा पछि पलक माईका खुसी खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कसु भनी, सुनि राम र सुनि रामज्यू भन्छन् अब त कति खाउँला नि म पनि। गयो खाने बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्ष्या जावस खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्नेछु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्याकी छँदी तहाँ, भनिन् कौशल्याले अब त अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दि कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर द रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थै अब भरत थै गर्दछु लडाइँ। हजुरको राज हर्न्या जति जति त छन् मार्छु सबलाई, कि तै बाँध्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जावस् गादी सकल रिपुको नाश म गरौँला, यसै कामले माइका सकल मनको शोक हरौँला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन रहने, विचार यस्तो राखी सहु तिमी बरु हुन्छ सहन्या। भ्यागतोखा पनि खोज्छ डाँसमुख विषे, साँपले धर्याको पनि तस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी, क्या होला वन जाउँला यी सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले, बाटका पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति तहाँ। प्रातःकाल भू जसै त उठिकन ती सबै दश दिशा लागि जान्छन्, बन्धुको सँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्। भुल्नैका बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो, हाडमासु र रगत नसा यति कुरा जम्मा भई भन्छ यो। विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो त कसै, यसका खातिर घात गर्यौ पनि भने पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरणी भन्नु पनि, तृष्णा हो भनियो बुझेर तिमीले कहिले नबिर्स्या पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रहु, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाउँ रही, कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याउ भाइ, आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी बाउमा जब पर्य बिदा दिई मन बुझाई, आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो तहाँ बिदा रामलाई, लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गरे जानलाई। लक्ष्मणलाई हिँडलौ भनेर रघुनाथ सीता भयामा गया, सीतालाई तिमी ता घरै बस भनी पहिले त भन्दा भया। पंखा छत र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्, क्या कारण हुन गो भनिकन सीता हात जोडी सामने भइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु वर्षै त चौधैमा। पिताको वचनैले शिर उपर जान्छु म वनमा प्रिय, 14 वर्ष बिताई जल्दी म यहाँ फिर्ने सुनिश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्, पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुनेर खुसी भई साथै सीताजी लिया, ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई, माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया, सीता लक्ष्मण साथ मालिक रघुनाथ राजा भयामा गया। बिदा हुन् पिताजी थै जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई, सीता आज कसरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी, सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ, साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ।
पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ, साँचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया, पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बसेका थिया। हे मातर वन जानलाई अब त आयौँ जनाहित भनी, बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर नली। आज्ञा जान मिलोस् पिताजी कि पनि जान्छु सदा खुस म छु, दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कसो। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्ने मनैमा धरी, लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी। श्रीरामले मोटुरा गरी ती कपडा हातमा जसै तालिया, त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ, यस कामले जति छन् यहाँ यी सबको प्राण खैँची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गरेका थिए जसै, बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा, वृक्षैका तलमा रह्या रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवै तीरभरि, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन् ता रघुनाथसँगै फिरिएला जानन् चलौता चलौला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको, प्रातः काल भयो उठेर झटपट मनसुब गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया, फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतिले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया, गङ्गाका तिरमा पुगेर अवतार रथ थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिंस पाको तहाँ, दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहजी आया बडा हर्षले, निर्मल देह भयो तसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवस् ख्वामित गरे बिन्ती यो, सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखी आज ता, वनमा जान चले म जान्न घरमा यहीँ रहन्छु म ता। कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि, भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छ ऊ पनि मेरै छ भन्दा भया, बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया, लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगत सीताराम फगत कुशासन विषे देख्या सुत्याको तहाँ, साह्रै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजती कैकैले दिइन्, राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिइन्। लक्ष्मण बात सुनि भन्दछन् गुहजीका दिलभित्र ठन्डा गरी, लाग्या सुत्न पनि लाग्या सुत्न सुन्न पनि तहाँ गुहजीले तन मन वचन सब धरी। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नुको बुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ भनी भन्नु छैन अभिमान जनले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जहीँ तहीँ। धीरा भइरहनु विपत्तु सहनु कस्तै परुन् तापनि, कहिले मोह विषय नपर्नु जनले माया छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहजीका रामका नजिकमा रही, गङ्गा तर्न हुकुम भयो प्रभुजीको तहाँ उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी, गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पारतरी, आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाया तहाँ, तेस्रो बास रघुनाथको तही भयो एक वृक्षका तलमहा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको, रामज्यूको ऋषिले गरे स्तुति तहाँ सुरजानी कामकाजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी, रामज्यूलाई यमुना जितारिति कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ, वाल्मीकि गण दण्डवत गरी बहुत आनन्द मान्य तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ, कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गरेका कुरा, सोही माफीक बिन्ती बात पनि गर्या वाल्मीकि झन् छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको, यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ, विस्तार एक सुनि बक्सनु पनि हवस बिन्ती म गर्छु यहाँ। व्याधा हुँ अघिको म सप्त ऋषिका निर्मल कृपाले गरी, वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ, गङ्गाकार यी चित्रकूट गिरीका बीचका जग्गामा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुस भई जगन्नाथ गया, गङ्गाका रति चित्रकूट गिरीका बीच पारी व्यवस्था भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बसेका थिया तहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले, फेर लौजा भनी यो हुकुम तही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ, छोड्या देख्न जसै रुँदै रथले दौडेर आया यहाँ। सेवा बिन्ती गरोस् भनी हुकुम भो लक्ष्मण सीता रामको, हाम्रो शोक रतिभर कदापि नगरुन् हुँदैन शोक कामको।
यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै, कौशल्या दशरथजीलाई रिसले बागबान बजारिन् तसै। बागसरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो सरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी, जस्तै हामी मर्यौँ उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दिई गया थ्या मरी, तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी राम सीता गरी, प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया, तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्ने सुनि, दूतैका सँग लागि भाइ कनले आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ, सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका साह्रै रिसाया पनि, पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिइकन तहाँ दुखी बहुतै भया, कौशल्याजी जहाँ थिइन् तहीँ रुँदै धाउली भरतजी गया, धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति, पाप लागोस् कसु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पाँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी, शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्त्व कही तहाँ भरतको सब शोक गुरुले हर्या, सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी, त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वनबिसी मानव मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गाधी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या थ्या जहाँ तहाँ, उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी, दाज्यूको टहलाई गरी सँग रह्या लक्ष्मण रह्या छन् जसी। गया तहाँ गया जहाँ सीता पति म पनि जान्छु अब तहाँ, फगत एक कैकेयी यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जानेछु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य कर्मा।
भरतका यस्ता बात सुनिकन सबै खुस अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि फगत सीतारामका चरण तलमा चित्त पनि दी. भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो। ठुलो लस्कर देख्या नबुझिकन तार नै डर भयो। लडौँला नाउत खैची भरत कपडी हुन् यदि भन्या भनी मन भई लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो बिन भित्री मतलब गरिकन गए बुझ्दछु भनी तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी कहाँ मिल्छन् सीतापति मकन भन्दा घरिघरि। जसै शिर पाउमा गरी ती गुहले ढोग पनि दिया। भरतले अङ्कै माल गरौँ भनी उठाइकन लिया। भरतले अङ्कै माल गरौँ भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ सुत्याको स्थल कुन हो म कन कहु जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै कुशासनमा सुत्छिन् न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरी जन्म जननी कैकेयी भइन् यिनैले गर्दैमा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ छ कोही छ केही मालुम ता मकन कहु जान्छु अब तहाँ। बताया जहाँ छन् भनी ती गुहले रामकन पनि गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताही गुहले गङ्गाजी तारी दिया। ताहाँदेखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि थिई भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तै नजिक गया नजिक गया पाउका छाप देख्या। डेरादेखि भरतजी तै नजिक गया पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिन्हिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्य रहेछु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुका चरण धुली बिसी भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै जाँदा ताही भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया।
देख्या पाउ पर्याको गहभरि बहँदा अश्रुधारा धर्याको, सब राज्य तृण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखी कृपाले भरत कन तहाँ काखमा राखिलिया। यस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्दिन यहाँ, के गर्दछन् छन् कता। भन्दै खोजी गरे पिता कन तहाँ श्री रामजीले जसै, सब विस्तार वशिष्ठले भनिदिँदा सो गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया, फेर पिण्डदानै पनि फलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गरे जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मढीमा आएर बस्ता भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पोती छोरासित राज्य छाडी, जानु असल हो त छँदैछ झाडी। बेला त यो हो यिन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदा जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले भनाइ गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु। भन्ने पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका। उनले भनेथ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्ने त जवाफ नपाउँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परिबिन्ती लाया। फिर्नु हवस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्य पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन् म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि। बुझाया बात खोली कन सुन इजो हुन् रघुपति, जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भई सुन महरुला भार पनि भनी। भन्याको हुनाले उही वचन पालन गरौँ भनी, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो नतर कसरी कै कै पनि, वनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरिदिया र गुरुका बाणी सुनि खुस भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्त्व सुने म फिर्छु अब त जान्छु अयोध्या महा, पूजा गर्न दिनु हवस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउदी प्रभुजीले सब ताप भरतको हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न त, 14 वर्ष समाप्ति पारी नफिर्या मर्नेछु साँच्चै म त। यो बिन्ती सुनि लौ भनी भरतका सामने हुकुम भो तहाँ, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ तोर बुद्धिलाई आई अति फजिती दिया, राज्यको घात गराई, मायाले मोह पार्दा मन पनि भुलि गई, मेरी बुद्धि हराई। क्यारु नाथ आज रुन्छु विपत्ति परिगयो, आज यो चेत पाया। कठपुतली झैँ आउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्रै माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैँचिदेऊ, दुर्बुद्धि हो पछि ता शरण पऱ्यो भनी खुब कृपा राखिलेऊ। कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्, हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिँदा जो भनाया भन्यौ सो, दोष तिम्रो छैन यसमा बुझ तिमी मनले, मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ, छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर आऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थै भइन्, श्रीरामका चरणारविन्द मनले भज्दै अयोध्या गइन्।
सब लस्करहरूले भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या। नन्दी ग्राममा सरेका भूमि शयन गरी रोज फलाहार गरेका। एक गट्ठा सब जटाको गरिकन तिखरा उगादीमाथि धरेका। गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्तै रीतिले बिताया दिन भरतजीले काम राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थै बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका बाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिन मढुली विषे भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त ती मुनि बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया लौ सीते भित्र जाऊ। अत्रिकी पत्नी भेटिकन अब त मिले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई। भेटिन् वृद्धा बहुत भइकन बसिरहने अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी सारी दिइकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनुसुयाले बृहत हर्ष मनाइन् पाइन्। बहुत हर्ष पाइन् अनुसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुबसित चिज बनाई। भोजन गराई रघुनाथ की जानी माया तहाँ सपत्नी भई रामकी कीर्ति गाया। तहाँ सपत्नी भई रामकी कीर्ति गाया। हवस् त दर्शकवृन्द, आजको बसाइमा यो अयोध्याकाण्ड जस्ताको तस्तै मैले हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि यति बेरसम्म हजुरहरू नयाँ दर्शक हुनुहुन्छ अथवा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता गुह्य अपरा विद्या सम्बन्धी कुनै पनि छन्द कविताहरू सम्बन्धी हजुरहरूले सुन्न देख्न पाउनुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ भने या छन्द कविताहरू सुन्न चाहनुहुन्छ, छन्द सिक्न चाहनुहुन्छ भने पनि यहाँ डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु। नम्बरबाट या अन्य अनलाइन मार्फतबाट फेसबुकमा पनि मैले कवि ज्योतिषी तारानाथ भण्डारी भनेर नेपालीमा राखेको छु, हजुरहरूले सर्च गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि अनलाइन मेसेन्जरबाट पनि कुनै पनि माध्यमबाट हजुरहरूले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय सीताराम।